सरकारी कार्यालयका सेवाहरू जनताले सर्वसुलभ रूपमा बिना झन्झटिलो र सहज रूपमा सरल रूपमा सेवा पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र आज नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने, नागरिकसँग प्रत्यक्ष दिन सरोकार रहने जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालय आज हाम्रो नागरिकले, हाम्रो जनताले सेवा पाइरहँदा पक्कै पनि कानुन सम्मत गर्नुपर्ने हुन्छ। र हामी देशको संविधान मान्छौँ, देशको कानुन मान्छौँ र देशको नागरिक भए पनि र नागरिकले सेवा लिने जुनसुकै कार्यालय भए पनि अथवा सेवा दिने र सेवा लिने सबै हामी कानुन सम्मत सेवा लिने र दिने कानुन नजिकको रिलेसनले मेरो कारण, मेरो आफ्नो आशा भरोसाले म सिडिओ साहबलाई कतिपय कुराहरू आशा राखौँला, प्रहरी प्रमुखज्यूसँग कतिपय कुराहरू व्यवहारिक रूपमा आशा राखौँला, तर व्यवहारिक रूपमा सबै कुरो हुन्छ भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि हामी सेवा लिनेले पनि एउटा कुरा प्रश्न के बुझ्नुपर्छ भने हामीले लिने सेवाहरू हामीले कानुन सम्मत लिएकोमा हामीलाई पनि कुनै कहीँ कतै खोट आउँदैन। आज सेवा दिने मात्रै होइन, सेवा लिनेहरू पनि कानुनको कठघरामा जेलभित्र रहेको हामीले पाएका छौँ। सेवा दिने मात्रै होइन, सेवा लिनेहरू पनि कठघराभित्र छ। त्यसले गर्दाखेरि हामीले सेवा दिने संस्था, सेवा दिने प्रतिनिधि, सेवा दिने जिम्मेवार व्यक्तिहरू, सरोकारवालाहरू र सेवा लिने आम नागरिक पनि अन्ततः हामी कानुन सम्मतै, कानुन विधिपूर्वकै न्याय के अरे हामी कानुनपूर्वकै हामीले सेवा लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ कानुन सम्मत हामी गरिरहँदा कहिलेकाहीँ हामीलाई झन्झटिलो प्रक्रियाहरू पनि झेल्नुपर्ने हुन्छ। आज यिनै धेरै किसिमको कुरा उठ्यो कि धेरै जिज्ञासाहरू उठ्यो। त्यसले गर्दाखेरि हामीले काम गरिरहँदा हामी कोही पनि व्यक्तिगत जिम्मेवारीमा मात्रै हामी कुनै काम गर्न सक्दैनौँ। इलाका प्रशासन कार्यालयका जिम्मेवार प्रतिनिधिज्यूहरूले, कर्मचारीहरूले नागरिकता दिने होला, तर हामी जनप्रतिनिधिहरू सिफारिस गरिरहँदा, हाम्रो वडाध्यक्षहरूले सिफारिस गरिरहँदा हाम्रो वडाध्यक्ष पनि त्यति नै जिम्मेवार हुनुहुन्छ र वडाध्यक्षको जिम्मेवारीलाई महसुस गरेर वडाध्यक्षहरूको सिफारिसलाई विश्वास गरेर नै हाम्रो इलाका प्रशासनको कार्यालयका प्रतिनिधिहरूले विश्वासकै आधारमा त्यही सिफारिसलाई महत्त्व दिएर, त्यही सिफारिसलाई विश्वास दिएर नै के अरे नागरिकता प्राप्ति हुन्छ अथवा अन्य सेवाहरू प्राप्ति हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि काम गरिरहँदाखेरि हामीले कामलाई झन्झटिलो रूपमा लियौँ भने झन्झट हुन्छ, यदि हामी सहज रूपमा लियौँ भने त्यो सहजै हुन्छ, त्यसलाई झन्झट महसुस हुँदैन हामीलाई। त्यस अर्थमा हामीले सेवा प्रवाह गरिरहँदा, सेवा लिइरहँदा हामीले विधि सम्मत, कानुन सम्मत, नियम कानुन सम्मत हामीले लिनुपर्छ, जसले गर्दाखेरि हामी हरेक सेवा लिने र दिने पनि पारदर्शी रूपमा कोही कतै हामी एकदम पारदर्शी रूपमा हामी रहन सक्छौँ। जहाँसम्म रह्यो कुरा, म धेरै समय लिन्न। यहाँ लागु औषधका कुरा म सिडिओ साहब, एसपी साहब आउनुभएको सिराहा जिल्लामा धेरै समय भएको छैन। हाम्रो पालिकामा आज उहाँहरूलाई म हृदयदेखि स्वागत गर्दै यो महत्त्वपूर्ण कार्यक्रम हाम्रो पालिकामा राख्नु भएकोमा हाम्रो यहाँका हाम्रो नगरपालिकाका कर्मचारीहरू, हाम्रा नगरपालिकाका जनप्रतिनिधिहरू, हाम्रो यहाँ आम सरोकारवालाहरूलाई जुन सेवा आफ्नो इलाका प्रशासन र जिल्ला प्रशासनले दिने सेवाहरूको बारेमा हामीलाई सुसज्जित गरिदिनु भएको छ, सुसूचित गरिदिनु भएको छ, त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा म दुई चार शब्द लागु औषधको बारेमा मात्रै भन्न चाहन्छु। आज पक्कै पनि हाम्रो देशमा हाम्रो बालबालिकाहरू, भोलिका कर्णधार बालबालिकाहरू आज धेरै दुर्व्यसनीमा बरालिएका छन्, धेरै दुर्व्यसनीमा लागेर धेरै आफ्ना जीवनहरूलाई जोखिममा राखेका छन्। धेरै बाबुआमाहरू छोराछोरीबाट अहिले पीडित भएका छन्, छोराछोरी भएर पनि छोराछोरी नभए जस्तो भएका छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो देशको एउटा पनि नागरिक बिग्रिनु भनेको, हाम्रो देशको एउटा पनि बालबच्चा बिग्रिनु भनेको हाम्रो समाज बिग्रिनु, हामीलाई क्षति हुनु हो। त्यस अर्थमा हाम्रो समाजमा अहिले एउटा सामाजिकपनको अहिले कताकति कमी भएको छ, सामाजिक एकता सद्भावको कमी भएको छ। आज कुनै छिमेकीमा एउटा बच्चा बिग्रिनु भनेको भोलिको त्यो रोग अर्को छिमेकीमा नसर्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि हाम्रो समाजको कुनै पनि व्यक्तिको, कुनै पनि समुदायको, कुनै पनि जातको, कुनै पनि धर्मको यदि एउटा बालबालिका बिग्रिन्छ भने, एउटा व्यक्ति लागु औषधमा बिग्रिन्छ भने त्यसको जिम्मेवार हामी पनि हौँ। किन भन्दाखेरि हामी सम्पूर्ण समाजका हरेक अङ्गहरू हामी जिम्मेवार हुनुपर्छ। किन भन्दा यदि हामीले मेरो बच्चा होइन, मेरो टोलको बच्चा होइन, कहाँको बच्चा हो, के हो भनेर यदि हामी कसैलाई निग्लिजेन्सी गर्यौँ भने, कसैलाई हामी कुनै किसिमको सचेतना दिएनौँ भने, सचेत गराएनौँ भने भोलिको दिनमा के हुन्छ भने त्यो एउटा बिग्रेको बालकले भोलि बालबालिकाले अथवा एउटा बिग्रेको नागरिकले भोलिलाई अर्को नागरिकलाई बिगार्न सक्छ। समाजमा त्यो एउटा रोगको रूपमा हुन सक्छ। त्यो रोग भोलिको दिनमा एक गाउँबाट अर्को ठाउँमा सर्नुपर्छ, एक घरबाट अर्को घरमा सर्न सक्छ। त्यस अर्थमा हामी हरेक नागरिक अगुवाहरू, राजनीतिक कर्मीहरू, विभिन्न सङ्घ संस्थाका सरोकारवाला प्रतिनिधिहरू, सामाजिक अभियन्ताहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सरोकारवालाहरूले यो लागु औषध सम्बन्धी एउटा साझा अवधारणा बनाएर, साझा मुद्दामा साझा अवधारणा बनाएर हामीले स्थानीय तहबाट त्यसको एउटा कार्यक्रम नै ल्याएर नीति तथा कार्यक्रममा त्यो बजेटिङै गरेर हामीले हाम्रो वार्षिक बजेटहरू बनिरहँदा हामीले वडा लेभलमा, नगर लेभलमा हामीले बजेट बनाएर नै त्यो कार्यक्रममा अभियानको रूपमा लानुपर्छ भन्ने मैले बुझेको छु। र यसको लागि धनगढीमाई नगरपालिकाले धनगढीमाई नगरपालिकाभित्र रहेको त्यस्तो दुर्व्यसनीहरू छ भने त्यसलाई सुधारको लागि हामी नगरपालिकाबाट भरपुर प्रयास गर्नेछौँ। र यो न्यूनीकरणको लागि जुन जुन ठाउँबाट यो दुर्व्यसनीहरूले दुर्व्यसनीहरू प्रश्रय पाएको छ, जहाँ जहाँबाट यसलाई प्रमोट भएको छ, जहाँ जहाँलाई सहयोग पुगेछ, त्यो कुरालाई पनि हामी न्यूनीकरण गर्न प्रयास गर्नेछौँ। यहाँ कुरा आइसकेछ, कतिपय व्यापारको नाउँमा, लोभको नाउँमा, पैसा कमाउने लोभमा औषधि व्यवसायीहरूले पनि यसलाई चाहिँ के अरे आन्तरिक रूपमा, गोप्य रूपमा यसलाई चाहिँ बालबालिकाहरूसँग कन्सर्न राखेर चाहिँ पैसा कमाउने लोभमा बेचिरहेको छ, हाम्रो बालबालिकालाई बिगारिरहेको छ। त्यसले पैसा कमाएर क्षणिक आफूलाई फाइदा लिएला, तर त्यस्तो खालको पैसामा कुनै जस हुँदैन। भोलिको दिनमा एक दिन त्यो कुराहरू कसैले कतैबाट थाहा पायो भने भोलि त्यो समाजमा त्यस्तो व्यापारीहरू, त्यस्तो औषधि व्यवसायहरू रहन लायक रहँदैन। त्यस अर्थमा हामीले यो दुर्व्यसनी न्यूनीकरणको लागि हामीले मैले अघि नै भने एउटा सामाजिक रूपमा सबै सरोकारवालाहरू एउटा अभियानको रूपमा र सबैले एउटा साझा धारणा, साझा मुद्दा बनाएर यदि अगाडि बढ्यो भने हामी लाग्यौँ भने यो ठुलो कुरा पनि होइन।